हेलो हेलो, नमस्ते सबैजनालाई। आज हामी विश्वको भूगोल सम्बन्धी छोटो डिस्कस गर्नेछौँ। टाइम मिलेसम्म म भिडियो बनाउने प्रयास गर्ने नै छु। त्यसको लागि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर पनि उपस्थित आउनेछु। हजुरहरूको सब्सक्राइबले गर्दाले नै मलाई ऊर्जा मिल्नेछ, भिडियो बनाउनको लागि प्रोत्साहन हुनेछ। So please subscriber. आजको टपिक रहेको छ विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय, दूरी, पर्वत श्रृङ्खला अनि मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमताल, ताल, हिमताल अनि जलवायु, व्यापारिक वायु अनि मनसुन गरी जम्मा यतिवटा टपिकहरू विश्वको भूगोलभित्र पर्ने गर्दछन्। अक्षर खास क्लियर आएको छैन क्या साथीहरू? खास त्यस्तै लागिराखेको छ। अब हेरौँ, अलिकता म जुम पारेर देखाउने पनि प्रयास गर्नेछु। जियोग्राफी शब्द ग्रिक भाषाको जियोग्राफियन शब्दबाट लिएको हो, जसको अर्थ पृथ्वीको वर्णन भन्ने हुन्छ। भूगोलको पिता भनेर इरेटोस्थेनिसलाई चिनिन्छ। उनी ग्रिकका नागरिक हुन्। सर्वप्रथम भूगोल शब्दको प्रयोग गरेका थिए। पृथ्वीको परिधि पत्ता लगाएका थिए। पृथ्वीको परिधि ईसापूर्व 240मा पत्ता लगाएका थिए। पृथ्वीको वैज्ञानिक नक्सा बनाएका थिए। अनि अधिक वर्ष अक्षांश देशान्तर पत्ता लगाएका थिए। यसमा रहेछ सूर्यबाट पृथ्वीसम्मको दूरी पत्ता लगाएका थिए। सूर्यबाट पृथ्वीसम्मको दूरी पत्ता लगाएका थिए। उनको जन्म ईसापूर्व 276मा भएको थियो भने मृत्यु 194मा भएको थियो। उनको जन्म, कसको जन्म भन्नुहोला? यो भूगोलको पिता थिए नि त इरेटोस्थेनिज। उनी ग्रिकका नागरिक हुन्, उनैको हुन्। जन्म ईसापूर्व 276, मृत्यु चाहिँ ईसापूर्व 194 भएको थियो। आधुनिक भूगोलका पिता भनेर कार्ल रिटर जर्मनीका हुन्। कार्ल रिटरलाई भनिन्छ, उनी जर्मनीका हुन्। अनि भूगोलको प्रकार हेर्दै जाऊ। भूगोलको प्रकार दुई प्रकारको हुन्छ, भौतिक भूगोल र मानव भूगोल। दुई प्रकारको हुन्छ, एउटा भौतिक भूगोल, एउटा मानव भूगोल। यसमा छ राजनैतिक भूगोल, आर्थिक भूगोल। राजनैतिक वा सामाजिक भूगोलका पिता भनेर एलिसी रिक्जुललाई चिनिन्छ। उनी फ्रान्सका नागरिक हुन्। राजनीतिक भूगोल, आर्थिक भूगोल, राजनैतिक वा सामाजिक भूगोलका पिता भनेर एलिसी रिक्जुललाई चिनिन्छ। रिक्लुजलाई चिनिन्छ, एलिसी रिक्लुजलाई चिनिन्छ। मैले लास्टमा ज भनेको छु, त्यसको लागि सरी। मैले त्यो पहिले यस्तै वर्ड सुनेको भएर पट्ट त्यस्तै भनिदिइहालेँ। उनी फ्रान्स नागरिक हुन्। आर्थिक भूगोलका पिता भनेर पल रोबिन कुजम्यानलाई चिनिन्छ। उनी अमेरिकाका हुन्। मानव भूगोलको पिता भनेर फ्रेडरिक राजेललाई चिनिन्छ। उनी जर्मनीका हुन्। मानव भूगोलको पिता भनेर फ्रेडरिक राजेललाई चिनिन्छ। उनी जर्मनीका हुन्। जन्म 1844 अगस्त 30मा भएको थियो भने मृत्यु 1904 अगस्त 9मा भएको थियो। सेम सेम महिनामा भएको छ। अगस्त 30मा जन्म भएको थियो भने अगस्त 9 गते मृत्यु भएको थियो।
पृथ्वी गोलो छ भने पत्ता लगाउने, पृथ्वी गोलो छ भने सर्वप्रथम कसले पत्ता लगाएका थिए भने पाइथागोरसले पत्ता लगाएका थिए। उनी ग्रिकको नागरिक हुन्। पाइथागोरसले पत्ता लगाएका थिए, उनी ग्रिकको नागरिक हुन्। जन्म ईसापूर्व 570 मा भएको थियो। जन्म ईसापूर्व 570 मा भएको थियो भने मृत्यु 495 मा भएको थियो। मृत्यु चाहिँ 495 मा भएको थियो। भूगोलमा नयाँ खोजेको युग, भूगोलमा नयाँ खोजको युग, भूगोलमा नयाँ खोजको युग भनेर 18औं शताब्दीलाई चिनिन्छ। भूगोलमा नयाँ खोजको युग भनेर 18औं शताब्दीलाई चिनिन्छ। मानव भूगोलको विकास कहिले भएको हो? मानव भूगोलको विकास कहिले भएको थियो? मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो। मानव भूगोलको विकास 19औं शताब्दीमा भएको हो। पृथ्वीको कुल क्षेत्रफल, पृथ्वीको कुल क्षेत्रफल करिब 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल करिब 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल भूभागमध्ये पानीले ढाकिएको क्षेत्र, पृथ्वीको कुल भूभागमध्ये पानीले ढाकिएको क्षेत्र 70.8% लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल भूभागमध्ये पानीले ढाकिएको क्षेत्र चाहिँ 70.8%, त्यो भनेको लाख वर्ग किलोमिटरमा हो। पृथ्वीको कुल भूभागमध्ये जमिनले ढाकिएको क्षेत्र, कुल भूभागमध्ये जमिनले ढाकिएको क्षेत्र चाहिँ 29.2% रहेको छ। त्यो भनेको 14 करोड 89 लाख वर्ग किलोमिटर रहेको छ। महादेशको बारेमा हेरौँ। महादेश हजुरहरूले देख्न सक्नुहुन्छ, पिक्चर्स बाहिर आइसकेको छ। एकैछिन हजुरले पिक्चर्सको अवलोकन गर्नुहोस् त साथीहरू। अब लागौँ विषयवस्तुतर्फ, महादेशको बारेमा। हजुरहरूले यसको पिक्चर त राम्रोसँग देखिसक्नुभयो। हजुरहरूले के के गेस गर्नुभयो, अवलोकन गर्नुभयो। यसरी आएको धर्का, यसरी आएको धर्का भनेर पक्कै याद गर्नुभएको छ। भूमध्य रेखा कुन हो, अक्षांश कुन हो, प्रधान मध्याह्न रेखा कुन हो भन्ने कुरा अलिअलि भए पनि हजुरहरूले गेस गरिसक्नुभयो होला, किनभने हामीले 9-10 क्लासमा यसलाई हल्का फुल्का पहिले पनि हेरेका थियौँ यो टपिक्सलाई। अब जाऊ ढिला नगरी विषयवस्तुतर्फ। भूमध्य रेखाको लम्बाइ 40,075 किमी रहेको छ। भूमध्य रेखाको लम्बाइ 40,075 किलोमिटर रहेको छ। प्रधान मध्याह्न रेखाको लम्बाइ 20,014 किलोमिटर रहेको छ। 20,014 किलोमिटर रहेको छ। भूमध्य रेखा र प्रधान मध्याह्न रेखा बीचमा काटिएको स्थान गिनीको खाडी, आर्द्र महासागर हो। भूमध्य रेखामा पर्ने देशहरू 13वटा रहेका छन्। भूमध्य रेखामा पर्ने देशहरू 13वटा रहेका छन्। Maldives, Indonesia, Brazil, Colombia, Ecuador, Kiribati, किरिबाटीलाई Oceania पनि भनिन्छ, सोमालिया, केन्या, युगान्डा, ग्याबोन, गणतन्त्र कङ्गो, प्रजातन्त्र, गणतन्त्र कङ्गो अनि प्रजातन्त्र Congo, Sao Tome and Principe, वर्षाको ब्रा युके गैकी ग्याबोनमा सोही भन्ने चाहिँ यो चाहिँ अलिकति सर्टकट मेथड बुझ्नको लागि पहिला पहिला टर्म शब्दहरू प्रयोग गरेर बनाएको भनौँ न त बुझ्नको लागि। एकपटक हेर्नुहोस् भूमध्य रेखामा पर्ने 13 देशहरू। फेरि एकपटक म सरसर्ती भनिदिन्छु, हजुरहरूले आफ्नै फर्मुला बनाएर घोके पनि हुन्छ अनि धेरै पटक प्र्याक्टिस गर्दै गएपछि पढ्दै गएपछि जानिन्छ पनि। 13 देशमा Maldives, Indonesia, Brazil, Colombia, Ecuador, Kiribati, Oceania अनि सोमालिया, केन्या, युगान्डा, ग्याबोन, गणतन्त्र कङ्गो, प्रजातन्त्र कङ्गो, गणतन्त्र कङ्गो, प्रजातन्त्र Congo, Sao Tome and Principe रहेको छ। अब जाउँ नेक्स्ट टपिकमा। ओके, लागौँ नेक्स्ट। प्रधान मध्याह्न रेखामा पर्ने देशहरू 8वटा: बेलायत, Spain, France, Mali, Algeria, Ghana, Togo, Burkina Faso। अनि यसलाई सर्टकटमा भन्नुपर्दा स्पेन, बेबु, फ्रान्स, अटो, घानामा। जनसङ्ख्याका आधारमा महादेशहरू एसिया, युरोप, एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका र अस्ट्रेलिया। जनसङ्ख्याका आधारमा महादेशहरू एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका र अस्ट्रेलिया रहेको छ। जनघनत्वका आधारमा महादेशहरू एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अस्ट्रेलिया रहेको छ। क्षेत्रफलका आधारमा ठुला पाँच देशहरू। क्षेत्रफलका आधारमा ठुला पाँच देशहरू रुस 11%, क्यानाडा, अमेरिका, चीन 56.5%, ब्राजिल, अस्ट्रेलिया र अमेरिका। क्षेत्रफलका आधारमा चाहिँ पाँच ठुला देशहरू, पाँच ठुला क्षेत्रफलका आधारमा भनेपछि रुस सबभन्दा ठुलो 11%, क्यानाडा, अमेरिका, चीन 56.5, ब्राजिल, अस्ट्रेलिया, भारत रहेको छ। क्षेत्रफलका आधारमा पाँच साना देशहरूमा भ्याटिकन सिटी 0.44 वर्ग किलोमिटर अनि मोनाको, नाउर अनि जनसङ्ख्याका आधारमा पाँच ठुला देशहरूमा भारत करिब 18%, चीन, अमेरिका, इन्डोनेसिया, पाकिस्तान। जनसङ्ख्या आधारमा पाँच साना देशहरू। जनसङ्ख्याका आधारमा पाँच साना देशहरू Vatican City, Tuvalu, Nauru, Palau, San Marino। अनि ठुला भूपरिवेष्टित राष्ट्र, यो धेरै इम्पोर्टेन्ट छ है साथीहरू, आउन सक्छ। Kazakhstan, Mongolia, Chad, Niger, Mali. Nepal एसियाको आठौँ ठुलो महादेश हो भने दक्षिण एसियाको दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो। एसिया महादेशको आठौँ ठुलो महादेश हो भने महादेश हो। नेपाल चाहिँ एसियाको आठौँ ठुलो महादेश हो भने दक्षिण एसियाको दोस्रो ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो। आठौँ ठुलो देश हो भने दक्षिण एसियाको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि, सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो। भूपरिवेष्टित दोहोरो भूपरिवेष्टित देश लिचेन्स्टाइन, स्विजरल्यान्ड र अस्ट्रिया र उज्बेकिस्तान, कजाकिस्तान, ताजिकिस्तान र किर्गिस्तान, अफगानिस्तान र तुर्कमेनिस्तान।
एउटै देशले घेरेको भूपरिवेष्टित देश, एउटै देशले घेरेको भूपरिवेष्टित देश Vatican City, Italy, San Marino, Italy र लेसेथो अनि दक्षिण अमेरिकामा। नेक्स्टमा जाऊ महादेशहरू अनि अग्लो भाग, महादेश अनि त्यसको अग्लो भाग, होचो भाग, ठुलो ताल, ठुलो नदी, ठुलो हिमनदी, ठुलो मरुभूमि, घाँसे मैदान। यो मैले भनेका जति पनि टपिक्सहरू मैले पढाएको छ, हजुरहरूले नोट टिपेर राख्नुहोला, पढ्नुहोला। हजुरलाई रेफरेन्सको लागि एकदम धेरै महत्त्वपूर्ण काम गर्नेछ। अब लागौँ महादेशतर्फ। महादेश, एसिया महादेश। एसिया महादेशको अग्लो भाग कुन हो? सगरमाथा। एसिया महादेशको अग्लो भाग कुन हो भने सगरमाथा। सगरमाथा 8848.86 मिटर रहेको छ। अनि एसिया महादेशको होचो भाग कुन हो त भने मृत सागर हो। एसिया महादेशको ठुलो ताल कुन हो भने क्यास्पियन ताल हो। क्यास्पियन ताल हो, क्यास्पियन, गुड। अनि ठुलो नदी भनेको ह्वाङहो हो। ठुलो हिमनदी भनेको सियाचेन हो। एसियाको ठुलो मरुभूमि भनेको अरेबियन हो भने एसिया महादेशको सबैभन्दा ठुलो घाँसे मैदान भनेको स्टेप्स हो। अब जाऊ अफ्रिका महादेशतिर। अफ्रिका महादेशको अग्लो भागलाई किलिमन्जरो भनिन्छ, 5895 मिटर रहेको छ। अनि अफ्रिका महादेशको होचो भागलाई लेक आसल भनिन्छ। अफ्रिका महादेशको ठुलो ताललाई भिक्टोरिया भनिन्छ, भिक्टोरिया भनिन्छ। अनि ठुलो नदी भनेको नाइल हो। अफ्रिका महादेशको ठुलो नदी भनेको नाइल हो। ठुलो हिमनदी भनेको किलिमन्जरो, ठुलो हिमनदी भनेको किलिमन्जरो। अनि ठुलो मरुभूमि भनेको सहारा मरुभूमि हो। अनि अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भन्ने गरिन्छ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भन्ने गरिन्छ। नेक्स्टमा जाउँ उत्तर अमेरिका। उत्तर अमेरिकाको अग्लो भागलाई के भनिन्छ भने माउन्ट मेकिनले भनिन्छ, माउन्ट मेकिनले भनिन्छ, 6194 मिटर। अनि यसको होचो भाग भनेको डेथ भ्याली हो भने ठुलो ताल भनेको सुपरियर ताल हो। उत्तर अमेरिकाको ठुलो ताल भनेको सुपरियर ताल हो। ठुलो नदी भनेको मिसिसिपी, ठुलो हिमनदी भनेको हवार। अनि उत्तर अमेरिकाको ठुलो मरुभूमि भनेको ग्रेट बसिन। अनि उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भने पेरिज भनिन्छ, पेरिज भनिन्छ। दक्षिण अमेरिकाको सबैभन्दा अग्लो भागलाई के भनिन्छ? दक्षिण अमेरिकाको सबैभन्दा अग्लो भागलाई एकाङ्गागुवा भनिन्छ, 6962 मिटर उचाइमा रहेको छ। यसको होचो भाग भनेको पेनिन्सुला भेल्ड। अनि ठुलो ताल भनेको माराकाइबो, भेनेजुएला। अनि ठुलो नदी भनेको अमेजन नदी हो दक्षिण अमेरिकाको। अनि दक्षिण अमेरिकाको ठुलो हिमनदी भनेको पेरिटो मेरिनो हो, पेरिटो मरिनो अर्जेन्टिनाको।
अनि दक्षिण अमेरिकाकै ठुलो मरुभूमि भनेको पटोगोनिया, त्यो पनि अर्जेन्टिनामै पर्छ। अनि दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भन्ने गरिन्छ। अन्टार्क्टिका अग्लो भाग। अन्टार्क्टिकाको अग्लो भाग भनेको, अन्टार्क्टिका महादेशको अग्लो भाग भनेको भिन्सन हो, म्यासिभ, भिन्सन म्यासिभ 4892 मिटर रहेको छ। होचो भाग भनेको बेन्टलेसप ग्लेसियर हो। अनि यसको ठुलो हिमनदी भनेको लामवार्ट हो, लामवार्ट यसको ठुलो हिमनदी। अनि युरोप महादेशको अग्लो भाग भनेको माउन्ट एल्ब्रुज हो, 5642 मिटर भने होचो भनेको क्यास्पियन सागरको तट हो, क्यास्पियन सागरको तट हो। अनि युरोप महादेशको ठुलो ताल भनेको लादोगा हो, लादोगा हो। अनि युरोप महादेशको ठुलो हिमनदी भनेको भोल्गा हो, भोल्गा। युरोप महादेशको ठुलो हिमनदी भनेको, सरी, ठुलो नदी भनेको भोल्गा, ठुलो हिमनदी भनेको भट्नाजोकुल। अनि ठुलो मरुभूमि भनेको यो युरोपको ठुलो मरुभूमि भने छैन। घाँसे मैदान भनेको स्टेप्स हो, घाँसे मैदान भनेको स्टेप्स हो। साथी हो, यो हजुरहरूले यसलाई मजाले टिपेर राख्नुहोला, टिपेर नोट बनाएर राख्नुहोला, हजुरहरूलाई एकदम सजिलो हुनेछ, सरी, एकदम सजिलो हुनेछ, हजुरहरूलाई धेरै लाभ दिनेछ यसले। मजाले यसलाई यस्तै टेबल बनाएर हजुरहरूले यस्तै टेबल बनाएर हेर्नुहोला। टेबल हेरेर मजाले पढेपछि हजुरहरूलाई योबाट कुनै न क्वेसन चाहिँ आउँछ है साथीहरू, एक न एक क्वेसन चाहिँ पर्छ। यो सबभन्दा धेरै सोधेको भनेको घाँसे मैदान। एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, उत्तर अमेरिकाकोलाई पेरी, अनि दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास, अन्टार्क्टिकाको घाँसे मैदान नै छैन, अनि युरोपको घाँसे मैदानलाई चाहिँ स्टेप्स भन्ने गरिन्छ। अस्ट्रेलियाको सबभन्दा अग्लो भाग भनेको कोस्किकयुसको 2288 मिटर, होचो भनेको आइरा तालको तट हो। अनि यसको उसलाई चाहिँ घाँसे मैदानलाई चाहिँ डाउन्स भन्ने गरिन्छ। अनि हजुरहरूले हेर्दै गर्नुहोस्, एसिया महादेशको सब डिटेल छ। मैले यो नोट बनाइसकेको छु, कहिले पढाउने भन्ने कुरा मलाई नै फिक्स भएन। टाइम मिलेसम्म म हजुरलाई पढाउने प्रयास गर्ने नै छु। नोटहरू प्रोभाइड गरिदिन्छु, हजुरहरूले नोटको सहारा लिएर रिफरेन्सको लागि तयारी गर्नुहोला। रिफरेन्सको रूपमा एकदमै धेरै महत्त्वपूर्ण काम गर्नेछ। सबैजनाले क्लास लिन सक्नु पाएको पनि कतिजनाले क्लास लिन आर्थिक समस्याले गर्दा क्लास लिन नपाउनु भएको पनि हुनसक्छ। सो मेरो भिडियोलाई रेफरेन्सको रूपमा लिएर भए पनि हेर्नुहोला भन्न चाहन्छु। एसिया महादेश, एसिया महादेशको पूर्वमा प्रशान्त महासागर पर्छ, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर। क्षेत्रफल चाहिँ 4,39,999,000 वर्ग किलोमिटर रहेको छ। 29.9%। जम्मा देश चाहिँ 48वटा रहेको छ। जम्मा देश चाहिँ 48वटा रहेको छ। भूपरी राष्ट्र चाहिँ 12वटा। सबभन्दा ठुलो देश चीन हो। एसिया महादेशको सबभन्दा ठुलो देश चीन।
अनि सबैभन्दा सानो देश माल्दिभ्स। जनसङ्ख्याको ठुलो देश, जनसङ्ख्याका आधारमा ठुलो देश भारत रहेको छ भने जनसङ्ख्याका आधारमा सानो देश भनेर माल्दिभ्सलाई चिनिन्छ। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान। सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको आर्मेनिया। सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान अनि सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको आर्मेनिया। ठुलो नदी भनेको ह्वाङ्हो नदी, यल्लो रिभर पनि भन्ने गरिन्छ यसलाई। लामो नदी भनेको एन्जी नदी हो, एङजी एङ 6300 मिटर। अनि ठुलो हिमनदी भनेको सियाचेन, ठुलो हिमनदी भनेको सियाचेन भारत र पाकिस्तानमा पर्दछ। भारत र पाकिस्तान। ठुलो हिमनदी भनेको सियाचेन भारत र पाकिस्तान पर्छ। ठुलो मरुभूमि भनेको अरेबियन मरुभूमि, गोबी, तकलामकान, थार, कारकुसुम, थार कारकुसुम अनि कारकुसुम, तुर्कमेनिस्तान, अरेबियन, जोर्डन, साउदी अरब र ओमान। भौगोलिक रूपमा कान्छो महादेश भनेको, भौगोलिक रूपमा कान्छो महादेश भनेको एसिया। एसियाको छ राष्ट्र भई बग्ने नदी मेकङ। एसियाको छ राष्ट्र भई नदी बग्ने नदी मेकङ। यसलाई फुल फर्म भन्नुपर्दा Thailand, Laos, Myanmar, Vietnam, Cambodia, चीन। Thailand, Laos, Myanmar, Vietnam, Cambodia, चीन। विश्वको सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल हो, रुस र इरानमा पर्छ। विश्वको सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन ताल हो, त्यो भनेको रुस र इरानमा पर्दछ। क्षेत्रफल अनि गहिराई। विश्वको सबैभन्दा गहिरो ताल बैकल ताल, रुस साइबेरियामा पर्छ, गहिराई 1940 भनेछ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेको तिलिचो ताल हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेको तिलिचो ताल हो, 4919 मिटर। दक्षिण एसियाको सबैभन्दा ठुलो ताल भनेको चिल्का ताल भारतमा पर्दछ। संसारको छानो भनेर पामिर पठारलाई चिनिन्छ, यो चीनमा पर्छ। संसारको छानो भनेर पामिर पठारलाई चिनिन्छ। संसारको छानो भनेर पामिर पठारलाई चिनिन्छ, यो चीनमा पर्छ। क्षेत्रफल 2 लाख वर्ग किलोमिटर, उचाइ भनेको 5000। सबैभन्दा कम पानी पर्ने गाउँ भनेको, सबैभन्दा कम पानी पर्ने ठाउँ भनेको गोबी र थार मरुभूमि, गोबी र थार मरुभूमि। विश्वको सबैभन्दा धेरै जाडो हुने ठाउँ भनेको भर्खोयान्स्क रुसमा पर्छ, 34 डिग्री। एसिया महादेशको विशेषता। एसिया महादेशको विशेषता भनेको सबैभन्दा ठुलो महादेश। एसिया महादेशको विशेषता भनेपछि एसिया महादेशको के के विशेषता छ त? सबैभन्दा ठुलो महादेश, विषमताको महादेश, होम अफ म्यान। अनि अफ्रिका महादेश। अफ्रिका महादेशको विशेषता चाहिँ पूर्वमा हिन्द महासागर र लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, दक्षिणमा कुमेरो महासागर। क्षेत्रफल अनि 20.5% भयो। जम्मा देश चाहिँ 54, भूपरिवेष्टित राष्ट्र 16। सबैभन्दा ठुलो देश भनेको अल्जेरिया, सबैभन्दा सानो देश सेसेल्स। जनसङ्ख्या ठुलो देश भनेको नाइजेरिया, जनसङ्ख्यामा सानो देश भनेको सेसेल्स। ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड, सानो भूपरिवेष्टित राष्ट्र भनेको इस्वातिनी।
अनि पुरानो नाम भनेको स्विजरल्यान्ड, ठुलो नदी भनेको नाइल, 11 देश भई बग्ने नदी, नाइल चाहिँ 11 देश भएर बग्ने नदी। लम्बाइ चाहिँ 6690 किलोमिटर। दोस्रो ठुलो देश चाहिँ कङ्गो, ठुलो ताल चाहिँ भिक्टोरिया ताल, केन्या, ताजिकिस्तान र युगान्डा, अल्बर्ट ताल। ठुलो मरुभूमि भनेको सहारा मरुभूमि, 12वटा देशलाई छुन्छ जुन यो सहारा मरुभूमिले। यी त भए एसिया महादेश। अनि यो नेक्स्ट चाहिँ अफ्रिका महादेश। यो चाहिँ मैले छिटो छिटो एक सर्टकोमा भने भिडियो लामो हुन्छ भनेर। अब अफ्रिका महादेशको विशेषतामा जाउँ अनि नेक्स्ट डे उत्तर अमेरिका महादेशको भिडियो लिएर उपस्थित हुनेछु। अफ्रिका महादेशको विशेषता रहेको छ कालो तथा अँध्यारो महादेश भनेर चिनिन्छ। अफ्रिका महादेशलाई कालो तथा अँध्यारो महादेश भनेर चिनिन्छ। यहाँ भाषिक विविधताको समस्या रहेको छ। भाषिक विविधताको महादेश भनेर चिनिन्छ। Zoo of the world, zoo of the world, उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश, भूमध्य रेखाले झन्डै बिचबाट काटेको महादेश, भूमध्य रेखाले चाहिँ झन्डै बिचबाट काटेको महादेश। आजको लागि भिडियो यहीँ अन्त्य गर्छु। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। भोलिको दिनबाट उत्तर अमेरिका महादेशबाट स्टार्ट गरौँला। आजको लागि यहीँ एन्ड गरौँ है त साथीहरू।